राम्रो हुनु is very important, तर रेज्युमीले त्यो देखाउन सक्नु is even more important. 500, 600 एप्लिकेसन्समा only 5-10 people get shortlisted, but why not you? Hi guys, this is Barsha. So क्यानाडामा हजुरहरूले आफ्नो फिल्ड जब अप्लाई गर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ मस्ट वाच भिडियो हुनसक्छ, अन्तिमसम्म हेरिदिनु होला। सो the first फेजमा एचआरले 500 600वटा एप्लिकेसन्स हेरेर तिमीलाई पर्सनली चिन्न सक्छ? Answer is no. They don't know तिमी कस्तो छौ, they don't know तिम्रो पर्सनालिटी कस्तो छ, तिम्रो टिम वर्क कस्तो छ, तिमी टिममा पर्फेक्टली फिट हुन्छौ कि हुँदैनौ भनेर। नो, नथिङ। सिभीले केही पनि देखाउँदैन। They only see one thing, that is your resume first फेजमा। So basically resume नै हाम्रो स्पोक्स पर्सन हुन्छ फर्स्ट राउन्डमा चाहिँ। If your resume is weak, you are rejected without even getting chance to show them the real you. Out of many applications, why only 5-10 applications or how? Simple answer is filtering. अहिले चाहिँ धेरै कम्पनीजहरूमा कसरी फर्स्ट राउन्डको सेलेक्सन हुन्छ भन्दाखेरि फर्स्ट राउन्ड भनेको नर्मली एआई स्क्रिनिङ हुन्छ, सेकेन्ड राउन्ड भनेको एचआर रिभ्यू हुन्छ। सो एआई स्क्रिनिङको लागि चाहिँ हामीले आफ्नो रेज्युमीमा वर्कआउट गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ। एआईले चाहिँ के हेर्छ त भन्दा किवर्ड्स हेर्छ, रेलिभेन्ट एक्सपिरियन्स हेर्छ, त्यस पछाडि स्किल्स म्याचिङ जब डिस्क्रिप्सन पनि हेर्छ। If your resume doesn't match anything, you are automatically rejected right now. त्यसैले तिमी राम्रो हुनु इज एकदमै इम्पोर्टेन्ट, बट रेज्युमीले त्यो कुरा देखाउन सक्नु is another important thing के। In my opinion, skills matter a lot तर इन्टरभ्यूमा, तर रेज्युमीले चाहिँ इन्टरभ्यूसम्म लैजानलाई हेल्प गर्छ। So basically that's the first thing we need to focus, because without interview we are not getting any job. अनि इन्टरभ्यू पाउनको लागि के चाहिन्छ? रेज्युमे चाहिन्छ। त्यो सबैलाई थाहा भएको कुरा हो, तर पनि हामीले हेलचेक्राइ गर्ने कुरा हो। आफू टिममा पर्फेक्टली फिट चाहिँ म कसरी हुन सक्छु अर मैले चाहिँ टिममा कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरा मैले देखाउने भनेको इन्टरभ्यूमा गइसके पछाडि हो। तर त्यो इन्टरभ्यू पाउनु नै फेरि ठुलो कुरा भइरहेको छ अहिलेको समयमा। आफूलाई कसरी राम्रो देखाउने, कसरी चाहिँ म टिममा एकदम राम्रोसँग पर्फेक्टली फिट हुन सक्छु, मैले टिममा कसरी कन्ट्रिब्युट गर्न सक्छु, कसरी मेरो प्रब्लम सल्भिङ स्किल्सहरू देखाउन सक्छु भन्ने कुरा चाहिँ गर्ने इन्टरभ्यूमा गएर हो। तर त्यो इन्टरभ्यू पाउने चाहिँ रेज्युमीले गर्दा हो। रेज्युमे, कभर लेटर भनेको फर्स्ट थिङ हुन्छ। Normally resume is like a door opener. There are two phases. First phase भनेको no personality, no communication, only paper evaluation. यो फेजमा चाहिँ रेज्युमे is everything भने, अनि फेज टूमा चाहिँ you matter, your skills matter, your confident, your communication ability होइन, problem solving ability, team fit कतिको हुन्छ, यो सबै कुराहरू चाहिँ इन्टरभ्यू फेजमा गएर चाहिँ म्याटर गर्ने हो। त्यति बेला चाहिँ रेज्युमीको खासै इम्पोर्टेन्स नै हुँदैन, अलमोस्ट जिरो इम्पोर्टेन्स हुन्छ। Think about it, if you don't pass phase one, phase two doesn't even exist for you. अब चाहिँ कुरा गरौँ हामी जस्तो फ्रेसर्सहरूले गर्ने एकदमै बिगेस्ट मिस्टेकको बारेमा। हामीसँग नर्मली एउटा स्ट्यान्डर्ड रेज्युमे हुन्छ, आफ्नो बारेमा सबै एक्सपिरियन्सहरू राखेको। त्यही रेज्युमे युज गरेर हामीले सबै खालको जबमा चाहिँ अप्लाई गरिदिन्छौँ। त्यो नै हाम्रो बिगेस्ट मिस्टेक हुन्छ, किनभने एआईले हेर्ने भनेको not only यो रेज्युमे, सबै कुरा अलाइन गर्छ। सेम रेज्युमे जहाँ पनि युज गर्दा के हुन्छ भने जब डिस्क्रिप्सन एकदमै डिफ्रेन्ट हुन्छ अनि कम्पनी एक्सपेक्टेसन्स पनि फरक हुन्छ जब अनुसार। त्यसैले हामीले चाहिँ रेज्युमे अप्टिमाइज गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ इच जब रोलको लागि। यो कुरा कुनै नौलो कुरा पनि होइन, हामी सबैलाई थाहा पनि छ, तर हामीले रियल लाइफमा अलिकति अप्लाई नगरेको भएर चाहिँ इन्टरभ्यूको लागि रेस्पोन्स आउँदैन। Don't underestimate your resume. रेज्युमीले interview दिन्छ, इन्टरभ्यूले जब दिन्छ। If you are not getting any interviews, problem may not be you. It might be your resume. Go fix that and watch how your opportunities change. यो भिडियो अलिकति पनि युजफुल जस्तो लाग्यो भने चाहिँ लाइक गर्न नबिर्सिनु होला। Thank you.